साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी गरिरहेको छौँ सीएसएस को पार्ट 3 पुगेको छ साथीहरू। आज हामी गर्नेछौँ ब्याकग्राउन्ड। ब्याकग्राउन्डमा हाम्रो के के प्रोपर्टी हुन्छ त? बडीको ब्याकग्राउन्ड भन्न खोजेको मैले। बडीलाई सेलेक्टर बडी लेखेर सेलेक्ट गर्दा पनि भयो, या त एस्ट्रिस यो लेख्दा पनि भयो। यसलाई पनि एकदम मानिन्छ, पनि जेन्युन तरिका हो बडीलाई सेलेक्ट गर्ने। अब यहाँनिर हामी दिउँ ब्याकग्राउन्ड। ब्याकग्राउन्ड कलरलाई म दिन्छु एक्वा। सेभ गरौँ, रिफ्रेस गरौँ, एक्वा आएको छ। अब म ब्याकग्राउन्ड इमेज दिन्छु। युआरएल लेख्नुपर्छ इमेजलाई लेख्नको लागि। अनि मेरो css.png image छ मेरो एउटा, यसैलाई गर्छु। यहाँनिर इमेज आएको छ। यो टेक्स्टले गर्दा इमेज मजाले देखिएन, यसलाई एकछिन हटाइदिन्छु म। यहाँ इमेज आएको छ। इमेज कतिवटा आयो? 3-4वटा। यो रिपिट भएको भइ गएर इमेज हेर्न सक्नुहुन्छ, जति सानो बनायो रिपिट छ इमेज। अब यहाँनिर म इमेज रिपिट नहोस्, मलाई रिपिट चाहिएन। ब्याकग्राउन्ड रिपिट भन्ने यहाँ छ, यसलाई म बनाइदिन्छु नो रिपिट। रिपिट चाहिँदैन हामीलाई, एउटा इमेज भए बस पुग्यो। अर्को यहाँ हुन्छ रिपिट एक्स, यसले भर्टिकल्ली रिपिट गर्छ। त्यस पछाडि हुन्छ हाम्रो रिपिट वाइ, यसरी नै रिपिट हुने हो रिपिट वाइले। अनि ब्याकग्राउन्ड यहाँनिर टेक्स्ट बढा लिएको, सेभ गरेँ, यहाँ टेक्स्ट बढाएँ। यो इमेज पनि स्क्रोल भएको छ। इमेज हामीलाई स्क्रोल चाहिएन, हामी फिक्स्ड गर्न चाहन्छौँ। Background position fixed के भयो? सरी साथीहरू, यहाँ ब्याकग्राउन्ड पोजिसन होइन, यहाँ एट्याचमेन्ट चाहिँ हुन्छ, एट्याचमेन्ट फिक्स्ड। अब यसले काम गर्छ। अब यहाँनिर इमेज जस्ताको तस्तै छ, यो टेक्स्ट चाहिँ हाम्रो स्क्रोल हुँदैछ। यो यसलाई अहिले केही नराखौँ। यहाँनिर सुरुमा हाम्रो यो ब्याकग्राउन्ड जस्तो छ, त्यहाँपछि हाम्रो टेक्स्ट चाहिँ रिपिट भइरहेछ, रिपिट नै स्क्रोल भइरहेछ हाम्रो टेक्स्ट चाहिँ। अर्को हाम्रो ब्याकग्राउन्डमा प्रोपर्टी हुन्छ। यहाँनिर हाम्रो एउटा एरर देखायो, के भएर एरर देखायो भन्दा वान प्रब्लम। ओके, यहाँनिर गएर हेरौँ, एउटा एरर छ, यसलाई म रिपिट लेखिदिन्छु। अहिले हामीलाई के भएको छ, रिपिटै गर्ने त हो, नो रिपिट। अरू पनि हुन्छ हाम्रो यहाँ भ्यालुहरू। अर्को हाम्रो ब्याकग्राउन्डलाई हामी यसरी लेख्न सकियो, बडीको ब्याकग्राउन्ड। अघि हामीले बडी यो एस्ट्रिकबाट गऱ्यौँ भने अहिले बडीबाट गरिदिन्छु म। अनि यहाँ मैले ब्याकग्राउन्ड लेखेँ भने ब्याकग्राउन्ड मात्रै, केही लेख्नै पर्दैन। ब्याकग्राउन्डमा मैले कलर दिएँ वाइट, वाइट त छ, मैले दिएँ ब्लू, ब्लू दिएँ मैले कलर यसलाई। अब यहाँनिर पोजिसन युआरएलको कुरा आउँछ। युआरएललाई दिन्छु म, यहाँ कुन छ, वाटर.png, वाटर झन् जेपिइजी रहेछ हाम्रो, केही छैन त्यसले केही गर्दैन। अनि ब्याकग्राउन्ड रिपिट, नो रिपिट गरिदिन्छु म, नो रिपिट। यो चाहिँ सर्ट फर्म हो, छिटो लेख्न सजिलो हुन्छ र कोड पनि राम्रो देखिन्छ यसले गर्दा। ब्याकग्राउन्ड एट्याचमेन्टलाई म फिक्स्ड गरिदिन्छु। अब यसलाई म कमेन्ट आउट गरिदिन्छु। यहाँनिर सीएसएसमा कमेन्ट गर्नलाई यहाँ डबल अब यसलाई हामी हेरौँ, यहाँनिर इमेज आएको छ, यसको ब्याकग्राउन्ड पोजिसन फिक्स छ भने यसको ब्याकग्राउन्डको पोजिसन यहाँनिर स्क्रोल छ। यो वाटर डट पिएनजीको ब्याकग्राउन्ड डट को पोजिसन फिक्स छ। म यसलाई सिम्पली कमेन्ट आउट गरिदिनु पऱ्यो यहाँनिरबाट, स्टार यहाँनिर एज स्ल्यास स्ल्यास स्टार र लास्टमा स्ल्यास स्टार स्टार स्ल्यासले हाम्रो सीएसएसमा कमेन्ट हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ क्लिन आएको छ। अब यसको म टेक्स्ट कलर हुन्छ यहाँनिर हुन्छ त्यो कन्ट्रोल पी। ओके, म यहाँ टेक्स्ट कलरलाई वाइट राख्न चाहेँ। वाइट के भयो, चेन्ज भयो, थाहा पाउनुभयो किन? किनकि हामीले भ्यालु यसले लिएन, सेन्सै गर्दैन यसले। यहाँनिर हामीले ब्लू दियौँ एक ठाउँ, एक ठाउँ वाइट। हामीले कलरलाई यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर आएर अब मैले वाइट दिएँ भने यो काम गर्छ। अब यसरी नै हामीले सीएसएसमा ब्याकग्राउन्डलाई डिजाइन गर्न सक्छौँ। यसलाई म कमेन्ट आउट गरिदिन्छु। यहाँको टेक्स्ट पनि गयो, केही छैन। यसलाई र अब यसलाई हटाउँ, सेभ गरौँ। के भयो, एरर कहाँनिर आयो? यहाँनिर 6 एरर देखायो, किनभने हामीले सेलेक्टै गरेका छैनौँ। केही पनि सेलेक्ट नगर्दा यो भ्यालु केमा जाओस् त? यहाँनिर हामी यसलाई गर्न सक्छौँ या फिर हामी बडी लेखेर बडीलाई सेलेक्ट गर्न सक्छौँ। यसो गर्दा यहाँनिर आइसकेको छ। आज हामीले सिक्यौँ ब्याकग्राउन्डमा के के हुन्छ, सीएसएसमा हामीले कमेन्ट पनि सिक्यौँ। अब बाँकी हामी अर्को भिडियोमा कभर गर्नेछौँ। आजको लागि बाई।